नमस्कार है सबैजनालाई है। अब यो भिडियो चाहिँ एकदम क्लियर कट कुरो हो है। यो भिडियो चाहिँ सतर्क पनि हो, धम्की पनि हो, डर पनि हो, त्रास पनि हो। पताए पताउ नपताए नपताउ थुतुनो यस्तो छ है। मैले भन्दैछु माथिपट्टि देखेँ हो है। अब सबै देखेपछि मैले प्रमाण हाल्दैछु है। अरू प्रमाण अब मेरो चाहिँ प्रोफाइलमा जाने माथिपट्टि एल्बममा हाल्दैछु। म चाहिँ अझै मेरो तपस्या गर्नु छ, म जङ्गलमा जानु छ। मैले फेरि पनि भन्छु, म मुकेश पौडेल जिसस क्राइस्ट हुँ भनेर भनिसकेको छु। पृथ्वीमा आएको यो पृथ्वीको अवस्था देखेछौ, संसारभरि पापै पाप छ। डोनाल्ड ट्रम्पले के गर्न लागेको छ, विश्वयुद्ध हुन र अमेरिका र इरानको हालिदिएको छु, माथिबाट पढ्दै पढ्दै आयो तिमीहरूले होइन, देख्यौ इरान र अमेरिकाको थ्री I atlas के हो त्यो हेऱ्यौ राम्रोसँग होइन। प्रमाणहरू एक एक सङ्केत र हिसाब किताबहरू सबै दिएको छ। म मुकेश पौडेल भनेर भनेको छु, तिमीहरूले नपताए पनि ल ठिक छ, म मुकेश पौडेल जिसस क्राइस्ट भने नपताउ ल अहिलेलाई एकछिनलाई है। पहिला भन्छु है, म मुकेश पौडेल जिसस क्राइस्ट हुँ भने नबताऊ। अहिले पृथ्वी कलियुग भन्ने थाहा छ कि छैन? छ होइन। कलियुग भनेको पाप हो भन्ने पनि थाहा छ होला। कलियुगमा पाप हुन्छ त्यति पनि ती बाबाआमा हजुरबाहरूले पुर्खाले सुनेका हो होइन। पापको जय हेर्छौ भने त्यो तिमीहरूले भ्रमित भएर थाहा पाएको छैन। पापको जय, 17,000 मान्छे मार्नलाई पाप हो, त्यसलाई जय हेर्न हुन्न। कम्युनिस्ट भनेको भगवान् नमान्ने हो, हत्या हिंसा गर्ने माओवादी भनेको त्यो होइन, त्यसले त्यो माओवादी भनेको माओ त्सेतुङ हो, माओ त्सेतुङले मान्छे मारेको, 4 करोड मान्छे मारेको त्यो पनि तिमीहरूलाई थाहा छ होइन? थाहा छैन होला, अब मैले भनिदिएँ, नभए गुगलमा गएर हेर, 4 करोड मान्छे मारेको, त्यत्रो मान्छे मार्नु, सबै सन्तान भगवान्का सन्तान, भगवान्ले यहाँ कसैलाई मार्न जन्म दिनुभएको होइन, हामी सबै भगवान्का सन्तान हौँ होइन। भगवान्को सन्तान भएपछि भगवान्ले तिम्रा बाउले तिमीलाई, तिम्रा बाउले छोरो पाउँदाखेरि 4वटा छोराछोरीलाई तिमीलाई ठोक गोद पिट एक आपसमा मार भनेर पठाउँछन्। तिमीले छोराछोरी पायो भने 4वटा पिट मार ठोक एक आपसमा चाहन्छौ, चाहन्नौ भने पूजनीय भगवान हाम्रो, जसलाई हामीले पूजा गर्छौँ ड्याडी है, भगवान्लाई हामीले चाहिँ है, हामीले चाहिँ कसैले भगवान्ले हामीलाई जन्म दिएर यहाँ 100 वर्षको परीक्षाकाल छ, 1 लाख वर्षबाट सुरु हुन्छ है। 100 वर्षको परीक्षाकाल यसै पनि थाहा हुन्छ है। 1 लाख वर्षबाट स्वर्ग छ है, 27 तहका स्वर्ग छन्, 27 तहका 6वटा भुवन छन्, 27 तहका स्वर्ग छन्। अनि ती स्वर्ग भइसकेपछि है, अनि भइसकेर जानकारी दिइसकेपछि है, बुद्धिस्ट कसले हालिदिन्छु, त्यहाँ बुद्धिस्ट कसले हेर 27वटा तहका स्वर्ग छन् भने त्यहाँबाट बुझ है, त्यो पनि छ। अनि अरू सबै भन्दैछु मैले, त्यहाँ हेर एकचोटि थ्री I atlas के हो भनेर हेऱ्यौ भने थ्री I एटलासको सबै भन्दैछु। अब राम एन्ड the God, Ram चार जस्तो वेस्टवार्ड भनेको त्यो पनि वेस्टवार्ड भनेको पश्चिम हो, त्यो पनि त्यहाँ पनि क्लियर भनिदिएको छु। अब भन्दा भन्दै सङ्केतै सङ्केतबाट विश्वयुद्ध हुन्छ भनेर यहाँ माथिदेखि तलसम्म ल्याएँ है, सङ्केत ती गफै जस्तो लाउँछ, त्यहाँ पनि ठ्याक्क 27, त्यहाँ पनि ठ्याक्क 26, त्यहाँ पनि 19, त्यहाँ पनि तलपट्टि 19। अब यो त अहिले यो यसमा त 26 सालमा विश्वयुद्ध हुन्छ भन्ने प्रमाण हो। अब तिमीहरूले हेर्दै हेर्दै यसमा हेरिसकेपछि जिसस क्राइस्ट कहिले आउने, 19 गते विश्वयुद्ध हुन्छ भन्ने प्रमाणित हालिदिन्छु। फेरि त्यहाँ पनि 5वटा प्रमाण छन्, 19 गते विश्वयुद्ध, 27 गते राजा आउने पनि त्यो पनि प्रमाण हालिदिन्छु, राजा नै जिसस क्राइस्ट हुने हो त्यो पनि प्रमाण हालिदिन्छु होइन, जिसस क्राइस्टै राजा हालिदिने हो त्यो पनि प्रमाण हालिदिन्छु। अब हेर है, खोज, खास के हुन्छ भने यही भिडियो कतिले नहेरेर यही लिङ्क फेला नपाएर, अब नेपालमा 3 करोड जनसङ्ख्या छन्, संसारभरि हेर त मान्छे आधी जनसङ्ख्या खतम हुन्छ अरे। यही लिङ्क सबैका हातमा जान्न, यही लिङ्क एकचोटि भिडियो हेरिसकेपछि, देखिसकेपछि, जानिसकेपछि तिम्रो अधर्मको बाटो हिँड्छौ, संसारमा पाप भरै भगवान कल्की आउने हो, जिसस क्राइस्ट अब पृथ्वीमा आउने भनेर बाइबलमा देखिन्छौ है। बाइबलमा तिमीले बाइबल नपढे नि बाइबल छुट्टै धर्म भने तिमी भ्रमित छौ के, यो बाइबल हो, बाइबलमा लेखेको मैले पताउन, तिमीहरूले सोच्छौ बाइबलमा लेखेको पताउन्न, तर बाइबलमा तिमीहरूले ल बाइबल छुट्टै धर्म हो, बाइबलको जिसस क्राइस्ट छुट्टै हो, बाइबलको जिसस क्राइस्टको भगवान छुट्टै हो, ल मान उदाहरणका लागि मान कि भगवान छुट्टै हो होइन, भगवान छुट्टै भयो भने त्यो एउटा भगवानको त्यो छोरो त आउँदो रहेछ होइन र, जिसस क्राइस्ट त आउँदो रहेछ। अनि त्यो छोरो आएर त बाइबलमा त लेखेको छ, बाइबलमा लेखेको छ भनेपछि त्यो त हुने नै रहेछ। अनि हुने नै भएपछि तिमीले अर्को धर्म मान कि तिमीले बाइबल मान कि तिमीले बाइबल पताउ कि तिमीले अर्को भगवान बाइबलको भगवान अर्कै हो भन्ने बुझ, जेसुकैसँग बाल मतलब भयो र केही मतलब त्यो आउँदो रहेछ, अर्को भगवानको त्यो छोरो आउँदो रहेछ, विश्वयुद्ध हुँदो रहेछ बाइबलमा लेखो, अनि विश्वयुद्ध हुँदा ठोकाठोक हुँदो रहेछ, सन अफ मेन भनेर आउँदो रहेछ, अनि ठोकाठोक भएपछि पृथ्वी त खतम हुँदो रहेछ, जसरी नि मान्छे त मर्दो रहेछ। मर्ने अन्तर्गत आधी जनसङ्ख्या मर्नुभन्दा मलाई त केही हुन्न भनेर नाचेर नबस के। आधी जनसङ्ख्या मर्ने भनेको तिम्रो घरको अब को विधवा हुन्छ है, आधी घन्टा 6 जना छ भने 3 जना हुने, नेपालको त अझ, नेपालको त 90 लाख माथि हो, 3 करोड, अझ नेपालको त 6 जना 2 जना हुने हो। त्यसको अर्थ तिम्रो बा मर्छ कि आमा मर्छ कि छोरो मर्छ कि छोरी मर्छ कि तिमी मर्छौ र तिम्रो स्वास्नी विधवा हुन्छ कि लोग्ने मर्छ र के अरे स्वास्नी मर्छ र तिमी एक्लै हो, त्यस्तो अवस्था हो है। होइन भने सजिलो छ, मैले भनिदिन्छु है।
क्लियर कुरो, तिमी धर्मको बाटोमा हिँडे छैनौ। नेपाल भनेको सबभन्दा खतम, अहिले सोच राम्रोसँग, नेपालका भ्रष्ट नेताहरू संसारको सबैभन्दा खतम कम्युनिस्ट शासन, भगवान नमान्ने कम्युनिस्ट शासन है। भगवानले सृष्टि गर्नुभएछ, भगवानै नमान्ने कम्युनिस्ट। लेनिन भनेको मान्छे मार्ने मान्छे, प्रचण्ड भनेको उतातिर नसा नसामा प्रचण्डको रगत बनाउने, त्यसको अर्थ के हो? 17,000 मान्छे मार्ने प्रत्येक व्यक्तिलाई बनाउने भनेको, नसा नसामा रगत रगतमा प्रचण्ड भनेको के हो है? पापको जय र हिँड्यो, पापको जय भने थाहै छैन। जिन्दाबाद भनेर भन्नु, मुर्दाबाद भनेर भन्नु, त्यो पाप हो भन्ने थाहै छैन। नेकपा माओवादी, नेकपा एमाले भगवान नमान्नेलाई पाप पनि भगवानले कर्मको फल दिनुहुन्छ भने थाहा छ, सृष्टि चलाउने भगवानले भने थाहा छ है। त्यो सबै थाहा भइसकेपछि है मैले आँखा खोलिदिन्छु के हो भने, मैले तिमीले म जिजस क्राइस्ट भने पताउ नपताउ त्यो त्यतातिर नजाऊ क्या, अहिले यतातिर जाऊ कि यो अहिले संसारको अवस्था धर्म खतम भएको संसारभरि। यदि कम्युनिस्ट राम्रो हुन्थ्यो भने संसारभरि पपुलर हुन्थेन होला र, संसारभरि सबैले मान्ने थिएनन् होला र। कम्युनिस्ट भन्ने कहीँ पनि छैन, चाइनामा समेत कम्युनिस्ट छैन, रसियामा समेत कम्युनिस्ट छैन, भनेपछि नेपालमा मात्र छ हेर त। अनि नेपालमा छ नेताहरूले रुवाई रुवाई पारेर उपाय छैन भन्ने भनेछन्। अस्ति भर्खरै 17,000, अस्ति भर्खरै त्यत्रो मान्छे के पैसा घर आगो लागेको छ, भ्रष्ट छ है। शेरबहादुर देउवा भ्रष्ट छ, केपी ओलीले मान्छे मारेर फेरि अस्ति भर्खर त्यो स्वाट्ट देखेको छ, देख्दा देख्दै फेरि जय भनेर हिँड्छ, भीषण पापरी छु भन्ने थाहा छैन है। अनि अझ आन्दोलन गरेर जय। त्यही भएर ड्याडी भगवान ड्याडी, हामी सबै ड्याडीको सन्तान हो। ड्याडीले गीतामा भन्नुभएको छ, गीताका चार पाना हेर है, तिम्रो आँखा खोल्ने काम हो। म एउटा दूत हो जसले आँखा खोल्ने काम हो। दूत हो भने नपताउ ल, ठिक छ ल अहिलेलाई है। गीता भन्ने हाम्रो नसा नसा भगवान श्रीकृष्णले गीता भन्नुभएको भन्ने थाहा छ। तिमीहरूले गीता पढ्न पऱ्यो, पढेनौ। धर्मको खोजी हेर, धर्मले स्वर्ग लाने हो है, पापले स्वर्ग लान्न। प्रचण्डले स्वर्ग, प्रचण्ड स्वर्ग जान्छ जस्तो लाउँछ, केपी ओली स्वर्ग जान्छ जस्तो लाउँछ, कसरी लाउँछ? ल ल मनले भन ल, प्रचण्डले क्रान्तिहरू ल ठिक छ, तिमीले बुझ्यौ कि क्रान्ति भनेको राम्रो हो भन है, क्रान्ति भनेको राम्रो हो, देशमा परिवर्तन ल्याएर ऊहरू राम्रो हो भनेर बुझ है एकछिनलाई। यदि ल ठिक छ क्रान्ति भनेको राम्रो, अब प्रचण्ड स्वर्ग जस्तो जाउँछ सोच है राम्रोसँग है। क्रान्ति भनेको तिमीहरू भ्रमित भएर क्रान्ति भनेको राम्रो हो, हाम्रो देशलाई उन्नति प्रगति गरौँ है, उन्नति प्रगति गर्नुपर्छ, जनताहरूलाई उचाल्न पर्छ, दलित जनजातिहरूलाई उचाल्न पर्छ भनेर हिँड्यौ ल उदाहरणका लागि। अब सोच है, एकैछिन सोच त, प्रचण्ड स्वर्ग जस्तो जान्छ जस्तो लाउँछ तिमीलाई, केपी ओली स्वर्ग जान्छ जस्तो लाउँछ। भगवान मान्दैन, कम्युनिस्ट हो, अनि जानुहुन्छ ड्याडीले स्वर्ग दिनुहुन्छ स्वर्ग। जीवनभर भगवान मान्दैन, बुद्धि दिएको छ, दिमाग दिएको छ, आफूले त भगवान मानेन मानेन, अरू जनतालाई समेत भगवान छैनन्, भगवान मान्ने भए कार्ल मार्क्सलाई मान्नु, लेनिनलाई मान्नु भनेर सिद्धान्त हिँडेर हिँड्छ। अनि प्रचण्डले उहाँ 17,000 मान्छेमा सबै सन्तान भगवानका सन्तान, तिमीलाई पनि जीवनको उत्तिकै जीवन आनन्द लिन मन छ, मलाई पनि उत्तिको जीवन आनन्द मिल्यो। तिमीले तिम्रो सिद्धान्त अनुसार पो क्रान्ति गर्ने भनौ त नि, तिम्रो सिद्धान्त अनुसार पो सरकारले दियो त नि। सरकारले होइन प्रचण्डलाई ठेगान लाउनु पर्यो त्यही बेला हो, सरकारको हुती भएन, हुती नभएपछि सरकारले गर्न सकेन, हुती भएका प्रचण्डलाई ठेगान लाउँथ्यो मान्छे मार्दाखेरि होइन, मान्छे मार्न हुन्न भनेर हुती भएन सरकारले पछि आएर सरकार हारो, सरकार पो हारो त नि, भगवान त हार्नु भएको छैन नि, हार्न है, भगवान हार्नु भइछ र भगवानले त कर्मको फल त दिनुहुन्छ होला नि होइन र, सरकार पो हारो त्यसलाई ठेगान लाउन सकेन त नि है। सरकार हारेको सरकारको नियममा चलियो कि यो सृष्टि भगवानले बनाएको भगवानको नियममा चलियो? आफै नियम बनाएर पाप गर्न हुन्छ, पापको जय भनेर तिमीलाई जीवनको आनन्द त्यति लिन मन लागेको रहेछ। अनि ती 17,000 मान्छे मरे, तिनीहरूको जीवन जीवन होइन, बल्ल बल्ल पाइएको जीवन हेर त, जन्म दिने बाबाआमा भगवानभन्दा ठुला हुन् भनेर यिनीहरू छ भनेपछि कति ठुलो रहेछ जीवन। भगवान जीवन दिएको भगवानले हो, हामी आत्मा मरेपछि खोला लगेर पोल्छन्, शरीर यता जान्छ, हामी स्वर्ग जाने भएपछि आत्मा जाने यो स्वर्ग होइन। भनेपछि भगवान्ले जन्म दिनुभएको यसै थाहा भयो। स्वर्ग गएर बस्ने स्वर्ग बाआमा हुन्नन्, यसै पनि बाआमा बाआमा भन्ने यहाँ क्षणिक हो भने यसै पनि थाहा भयो, त्यसै प्रमाणित हुने कुरो आत्मा आयो परमात्माबाट, परमात्माको भगवान हुनुहुन्छ, यसै प्रमाणित भयो। अब त्यो भइसकेपछि हामी सबै भगवान्का सन्तान रहेछौँ। मलाई चाहिँ जीवनको अनि अरू त प्रचण्डलाई चाहिँ जीवनको आनन्द लिनु मन लाउने 17,000 मान्छे मारेर, अनि ती जीवन हेर त बल्ल बल्ल पाएको जीवन ती कहाँ गयो, के भयो, कति दुख्यो होला, तिनका कति छोराछोरी विधवा भयो होलान्, कति टुरा भयो होलान्, कति अपाङ्ग भयो होलान्, कति के समस्या भयो होला। अनि त्यसमाथि फेरि पैसा ल्याएर है संयुक्त राष्ट्रसङ्घले दिएको पैसा है, शान्ति सम्झौता गर्ने बेला दिएको पैसा 10-10 लाखको दिएको 1-1 लाख दिएर हामीले खाइदिने हो, पार्टीले राख्ने भनेर त्यो पनि खायो, ठिकै छ, अहिले त्यतातिर नजाऊँ। मैले भन्न खोजेको यति हो कि धर्म हराएको छ है। धर्म भनेको के हो पहिला सुन, धर्म भनेको के हो? धर्म भनेको धर्म म भनिदिइहाल्छु। धर्म भनेको धर्ममा चारवटा कुरा मात्र छन्, अरू केही पनि छैन। सृष्टिहरूको भगवानले हो, भगवानले हो, भगवान एउटा भगवानमा कोही पनि छैन। चारवटा भगवान, 10वटा भगवान, ह्यान त्यान भगवान, तिमीहरू झुकिएका हो। गणेश भगवान, सूर्य भगवान, ह्यान भगवान, तुलसी भगवान, नाग पूजा, देवी माई, त्यो सब झुकिएका हो, तिमीहरू भ्रमित भएका हो है, भ्रमित भएका। एउटा भगवान हुन्छ, भगवानका पुत्र हुन्, अरू सबै देवता अन्तर्गत पर्छन्। अब देवता अन्तर्गत पर्छन् भने 27 तहको देवता हो, त्यहाँभन्दा माथिपट्टिको भगवानै अन्तर्गत पर्ने हो। तर भगवान भयो भने भगवानका सन्तान भगवान र स्वयं भगवानमा फरक हुन्छ है। अब के हुन्छ भने सृष्टिहरूको भगवानले, हामीले सृष्टि भगवानको नियम अनुसार चल्ने हो है, हामीले आफै जान्ने भने भगवान श्रीकृष्ण आउनुभयो, भगवान विष्णु नै श्रीकृष्ण हुन्छ, भगवान विष्णु नै एक ड्याडी हुन्छ जो सबै धर्मको एक ड्याडी हुनुहुन्छ है। सबै धर्मको उद्देश्य एक भगवानको पूजा, भगवानप्रति समर्पण हुने प्रक्रियालाई भन्छ धर्म है। धर्म भनेको भगवान एक्लो हुनुहुन्छ, एक्लो भगवानले सृष्टि गर्नुभयो, एक्लो भगवानले अरू कोहीसँग केहीसँग सृष्टि गर्ने कुरो भएन, झ्याउला टाइम पास गर्न झ्याउला, अब अरूलाई जन्म दिन्छु सृष्टि गर्छु, अनि तिनीहरूले मलाई माया गर्छन्, भजन गर्छन्, अनि तिनीहरूलाई कर्मको फल दिँदै बस्दै टाइम पास गर्छु, आफ्नो पनि टाइम पास, हामीलाई पनि जीवन। जन्म दिने बाबामा भगवानभन्दा ठुला भनेर नाचेर हिँड्छौ होइन, कति आनन्द आएको रहेछ भीषण। योभन्दा स्वर्ग 27 तहको आनन्द छ, 10 तहको त सेक्स भन्दा बढी आनन्द 10 तहको छ है। त्यस्तो भीषण आनन्द दिने ड्याडी हुनुहुन्छ। भगवानलाई चिनेनौ त अहिले हिँड्यौ त नि ठिकै छ। अब ड्याडीले गीतामा के भन्नुभएछ भने मलाई भजेर मानिस स्वर्गसम्मको कामना गर्छन् भनेर भन्नुभएछ उतातिर है। भजेर स्वर्ग जाने रहेछ, त्यसै पाइँदो रहेछ। भजन नगरेर गीताका 4 पन्ना हालिदिएको छु अमृत बराबर, हेर एकचोटि है, हेरेपछि अमृत बराबर हो तिम्रो जीवनलाई है। अनि भजन नगर्नेहरूलाई मानव शरीर पाइँदैन, भजन नगर्नेलाई मानव शरीर त पाइँदैन भने तिमी मरेपछि स्वर्ग गइछु भने कसरी सोच्छौ? हँ, स्वर्गमा त देवता हो नि हो, मानव शरीर त पाइँदैन। अनि भगवानले भन्नुभयो भने गफै त होइन, भगवानले भनेपछि त त्यही रहेछ, हामी त खुरु खुरु मरेर नर्कतिर गएको रहेछ नि, बुझ्न पर्यो है। अब अनि त्यहाँ चाहिँ के लेख्नुहुन्छ, अत्यन्त दुराचारीले पनि मेरो भजन गरेर छिटै धर्मात्मा हुन्छ र छिटै धर्मात्मा हुन्छ र सधैँ रहिरहने शान्ति प्राप्त गर्दछ। अत धर्मात्मा त्यो हो जो ईश्वरप्रति समर्पित छ। भनेपछि के रहेछ, धर्मको मूल भाव र धर्म रहेछ के, भगवानप्रति समर्पित हुने प्रक्रियालाई धर्म भनिँदो रहेछ होइन, नम्बर 1 है। अब उताबाट त नम्बर 2 कति दिन त भनिसकेँ। अनि अर्को कुरा है, पापीलाई पनि पाप पखालिदिनुहुन्छ। अत्यन्त दुराचारीले भजन गर्ने भनेपछि हिटलरले 60 लाख मान्छे मार्दा पनि है हिटलरलाई पनि नर्क जान पर्दो रहेछ। भनेपछि भगवान कति दयालु हुनुहुँदो रहेछ हेर त, बुद्धि लाउने र दिमाग हुने र भित्रबाट ज्ञानले सोचेर भन्ने भने त्यति दयालु हुनुहुन्छ भगवान ड्याडी है। अनि माथिपट्टि के भन्नुभएछ, ज्ञान रूपी डुङ्गाले निसन्देह पार लाउँछन् भनेर एक ठाउँ भन्नुभएछ माथिपट्टि है। ज्ञान रूपी डुङ्गाले निसन्देह, निसन्देह भनेको के हो? सजिलै होइन, सजिलो बरु सजिलो अप्ठ्यारो होला, सजिलो भन्ने शब्दको अर्थ निसन्देह, सन्देह भनेको कुनै सङ्कोचै नमानिकन ज्ञान भित्रपट्टिको ज्ञानले बुद्धिले बुझ्नु पर्यो। निसन्देह पार लाउँछन् रे, पार लाउने भनेको स्वर्ग जाने है। निसन्देह के यति सजिलो छ कि ज्ञानबाट भित्रबाट बुझ्ने, मनमा नै माया गर्ने, मनमा नै भजन गर्ने है। अनि त्यही गीतामा के भनिएको छ, धार्मिक उपद्रवलाई छाडेर एक मात्र मेरो शरणमा आऊ। अनि भगवानको शरणमा आउनु नै धर्मको मूल हो हे। भगवानको शरणमा आउनु, एक भगवानप्रति पूर्ण समर्पण नै धर्मको मूल हो भनिएको छ है। भगवान भनेपछि सृष्टिको नियम के रहेछ, भगवानको शरणमा जाने रहेछ। तिमीहरूले उता गीता पढिछौ, गीतामा के लेखेको छ, बरु तिमीले आफूले आफूलाई भगवानको अर्पण गर, यो नै उत्तम सहारा हो। उताबाट गीता त्यो लेखियो गीताको सारमा, यताबाट मैले गीताको पाना हालिदिन्छु, त्यहाँ के लेखियो, एक भगवानप्रति पूर्ण समर्पण नै धर्मको मूल हो भनेर भन्नुभयो एकातिर एउटा। अनि एक ईश्वरप्रति समर्पण भन्नुभयो, अनि सम्पूर्ण भावले मेरो शरणमा आऊ, जसको कृपाले तिमी परमधाम परम शान्ति प्राप्त गर्नेछौ भन्नुभयो त्यहाँबाट होइन। भनेपछि त्यो पनि बुझ्यौ। अब ती सबै बुझेपछि भजनको पनि बुझ्यौ, उता पनि बुझ्यौ, यता पनि बुझ्यौ, त्यो पनि बुझ्यौ, त्यो पनि बुझ्यौ। यो धम्की हो है, मैले भन्दैछु, मैले धम्की हो कि यो धम्की हो, यो घमण्ड होइन। घमण्ड माने मान केही फरकै पर्दैन के, अब चिन मान्छे चिन है, थुतुनो हेर्दा यस्तो छ भनेर होइन के। एनिवे अब मैले भनिदिन्छु त्यहाँ है, यो अन्तिम चेतावनी हो, अन्तिम समय छैन है। यो हेरेपछि यति थाहा नपाएर मान्छे कति संसारमा आधी जनसङ्ख्या मर्ने हो है, यति थाहा नपाएर एकचोटि हेरिसकेपछि भगवान विष्णु नै है, भगवान कृष्ण भनेको हिन्दू धर्म मान्छौ, यसै पनि नेपाल हिन्दू धर्मको देश हो है। हिन्दू धर्म भगवान विष्णु नै भगवान कृष्ण हो त्यो पनि थाहा छ, भगवान राम नै भगवान कृष्ण विष्णु नै हुनुहुन्छ भने त्यो पनि थाहा छ, भगवानका 10 अवतार भने त्यो पनि थाहा छ है, 10 त्यो पनि थाहा छ है। भगवान बुद्ध भनेको छुट्टै धर्म होइन, भगवान बुद्ध भगवान विष्णुकै नवौं अवतार बुद्ध भएपछि छुट्टै धर्म हुँदै हुन्न, मान्छेले भ्रमित भएर आफै धर्म बनाएका हुन् है। जिसस क्राइस्ट उताबाट पूर्वजन्ममा म उता आएँ, उताबाट आएको जिसस क्राइस्ट है, म छुट्टै धर्म, मैले छुट्टै धर्मको स्थापना गरेँ भनेर आएको होइन है। धर्म भनेकै छुट्टै पहिल्यैदेखि छ भने छुट्टै धर्म बुद्धले छुट्टै धर्म बनाउने, जिसस क्राइस्ट भगवानको दूत आएर अर्कै धर्म बनाउने, मान्छेले आफै धर्म बनाउँदै गएका हुन्। पहिला मैले सन्देश पाएँ, त्यही सन्देशलाई धर्म बनाएको हुन्। अब धर्म के हो भनेर अहिले भन्दै थिएँ मैले, धर्म भनेको केवल चारवटा कुरामा आधारित छ। एक भगवानप्रति समर्पित हुने प्रक्रियालाई भन्छ धर्म है। अब त्योमा भगवानको माया गर्ने, यो सृष्टि मायाका लागि गरिएको, भगवानलाई माया चाहिन्छ है, भगवानलाई अरू केही चाहिन्न, तिम्रो पैसो सैसो यता उता केही चाहिन्न। अब दान दक्षिणा दियौ, कसैलाई दान दक्षिणा दियौ भने त्यो दान दक्षिणा दिएको पैसाले स्वर्गको तह अझै माथि जाउला है, जाउला, किनभने पोइन्ट सिस्टम हो यो सृष्टि, हिसाबै हिसाब हो, पोइन्टै पोइन्ट हो। एकचोटि भजन गर्यो भने 1 पोइन्ट पाइयो, दुईचोटि भजन गर्यो 2 पोइन्ट पाइयो, हिसाबै हिसाब गर्ने हो। अनि थुपार्दै थुपार्दै जाने हो, जति थुपारो त्यति पैसा थुपारे जस्तै व्यापार र पैसा थुपारेर धेरै 27 लाख बनाए जस्तो ठ्याक्क 1 लाख बनायो भने 1 लाख वर्षको स्वर्ग पाइयो, 2 लाख बनायो भने 2 लाख वर्षको स्वर्ग पाए जस्तै। ठ्याक्क मैले त तिमीहरूलाई उदाहरण दिएको, 1 लाखचोटि भजन गरेर एक बार 1 लाख वर्षको स्वर्ग पाइन्छ भन्न खोजेको होइन, उदाहरण दिएको कि ठ्याक्क 1 लाख वर्षको पोइन्टमा 1 लाख वर्षको स्वर्ग पाए जस्तो। त्यसरी नै है ड्याडीले यो सृष्टि गर्नुभएको भगवान्लाई माया चाहिन्छ है, माया चाहिने नै भगवान्लाई हो, अरू त अरूलाई त नभए नि हुन्छ, नभए नि हुन्छको मतलब हामीलाई त साथी छन्, बा छन्, आमा छन् है, भगवान्को है मामा छन्, फुपू छन्, इष्टमित्र यताउता छन्, स्वास्नी छेउ छ, भगवान्को कोही छैन। एउटा श्रीमती माता लक्ष्मी हुनुहुन्छ, अब एउटा श्रीमतीले माया र अरू कसैले माया नगर्ने त्यसो भए हामीलाई चाहिँ कुकुरले पनि माया गर्ने, घर आउँदाखेरि भैँसीलाई गाईलाई भैँसी हाल्ने त भैँसीले पनि माया गर्ने मालिक भनेर, हामीलाई चाहिँ साथीले माया गर्ने, इष्टले माया गर्ने, मित्रले माया गर्ने, फुपू मामा फुपू छोराले माया गर्ने, हरेकले माया गर्ने, बाउ आमाले माया गर्ने, दाजुभाइले माया गर्ने। अनि भगवान्लाई भगवान जो हुनुहुन्छ उसले हामीलाई जीवन दिने काम गरेर बस्ने ऊ भगवान बस्ने काम गरेर, अनि उहाँलाई चाहिँ केही नै नचाहिने, मायै नचाहिने, केही नचाहिने, बुद्धिले देखेर काम गर्छ, भ्रमित भएर हिँड्ने हो। एनिवे ठिक छ है। त्यही भएर गीतामा भगवान्ले के भन्नुभएछ भने उतापट्टिबाट जिसस क्राइस्ट मैले पूर्वजन्ममा के भनेर गएको थिएँ, गीतामा एक बाइबलमा लेखिएको, बाइबल छुट्टै धर्म होइन है। मैले फेरि पनि पहिला धर्ममा जाऊँ, भगवान्प्रति पुनर्समर्पण, धर्म भनेको भगवानको माया, भगवानको पूजा, पूजा भनेको मूर्ति पूजा होइन, मूर्ति भगवान हुनुहुन्छ यता यहाँ सबैतिर कर्मको फल दिनुभएछ। घर टाइम टाइममा पूजा प्रार्थना गर्छौ है, हे भगवान मलाई यस्तो रक्षा गर्नु भन्छौ, अप्ठ्यारो पऱ्यो भने मनमा नै सम्झिन्छौ, हे भगवान हे भगवान भन्छौ। अनि त्यो भगवानलाई फेरि मूर्ति बनाएर उतापट्टि एउटा मूर्ति बनाएर ऊ त्यो मूर्ति हजुर नै भगवान भनेर भगवानलाई पूजा गर्छ, मूर्ति है। त्यो मूर्तिले देख्न नि देख्दैन है, त्यो मूर्तिले देख्न नि देख्दैन, थाहा पनि पाउन्न, फेरि देख्ने त यतैबाट हो भगवान्ले है, देख्ने यतैबाट हो जसरी पनि। पछि पनि प्रार्थना यतै गरेको छ, मनमा नै अप्ठ्यारो पर्दैन भगवान भगवान भनेर प्रार्थना गरेको छ। अनि मूर्तिले पनि देख्दै देख्दैन, त्यो मूर्तिले थाहा पाउन्न, मूर्ति पूजा गरेको देख्ने यताबाट हो, मूर्ति पूजा गरेको मन पर्दैन भने बाइबलमा हालिदिन्छु, त्यहाँ मूर्ति पूजा गलत हो भनेर हालिदिन्छु, त्यो हेर्नु है मूर्ति पूजा गलत हो। त्यसरी भगवान्लाई मूर्ति पूजा गरेको मन पर्दैन कि माया गरेको मनपर्छ, मनमा नै माया गर्ने, खैजरी बजाएर मुजुरा बजाउने होइन। हरे कृष्ण हरे राम नै सत्य भजन हो है, त्यही गीतामा लेखिएको छ, 4 पाना छन् त्यहाँ, शास्त्रसम्मत भजन गर्नुपर्छ, शास्त्रसम्मत भजन गरिएन भने हुन्न, त्यसले फल पाइँदैन है। भगवानको माया, भगवानको भजन गरेर स्वर्ग जाने प्रक्रिया भन्छ धर्म, अनि ध्यान गरेर भगवानको भक्ति गर्नुलाई भन्छ धर्म, अनि भगवानको तपस्या गरेर आफू नै भगवान हुने प्रक्रिया भन्छ धर्म है। के भयो? चारवटा कुरा, भगवानको माया, भगवानको पूजा प्रशंसा, अनि भजन गरेर स्वर्ग, अनि ध्यान गरेर भक्ति, त्यसलाई भन्छ धर्म है। ध्यान गरेर अहिले चाहिँ तिमीहरूलाई ध्यान गरेर मन छैन, नगर, ध्यान गरेका 37 थरी फल हुन्छन् है, मैले हालिदिन्छु त्यहाँ 37 थरी फल खाऊ, जीवन फलै फल खान बनाइएको, फलै भगवानलाई माया गर्ने, फलै फल खाने हो। अब यताको बाटो हिँडेकै छैनौ तिमीहरू है। एनिवे त्यही भएर मैले भनिदिन्छु गीतामा के भन्नु भएछ भने अहिले यो सबै हाल्न खोजेको मैले विश्वयुद्ध, यो त तलपट्टि हालेको भिडियो हुन्छ, विश्वयुद्ध हुन्छ भनेर 8वटा 6वटा त त्यही विश्वयुद्ध 26 सालमा हुन्छ भनेर प्रमाणित गरिदिन्छु है। अनि त्यसपछि अझ 4वटा फेरि प्रमाणित 10वटा हालिदिन्छु विश्वयुद्ध भरै छाड्छ भनेर। अब इरानको हेर, इरानको अवस्था त्यस्तो छ, त्यहीँ बाइबलमा लेखेको छ फेरि इरानले ठोक्छ भनेर मैले 3i एटलासमा हालिदिन्छु, इरानले अमेरिकालाई ठोकेपछि विश्वयुद्ध हुने हो। इरानले 13 गते है मा 3i Atlas भनेको 3i आईबाट 1 3 3i भनेको त्यो मैले हालिदिन्छु, हेर एकचोटि। अनि इरानले अमेरिकालाई 3टा अणुबम हानेपछि इरानलाई अमेरिकाले ध्वस्त पार्छ, अनि चाइनालाई रिस उठ्छ, चाइनालाई रिस उठेपछि चाइनाले अमेरिकामा बिजुली बम हान्छ, बिजुली बम हानेपछि त्यहाँ फेरि माथिपट्टि ठ्याक्क बिजुली बम हान्ने कुरो आइछ त्यहाँ है। तीन तीनवटा प्रमाण, तीनतिरबाट बिजुली बम हान्छ भनेर 3टा प्रमाण छन् है। बिजुली बम एक त थन्डरबोल्टको कुरा आइछ, अनि दुईटा बाइबलमा लेखेको छ, भनेपछि त्यहीँबाट त्यो पनि प्रमाणित भयो। नत्र मान्छे मान्छे फरक फरक मान्छेले एउटै कुरो लेख्छन्, भविष्य इतिहास उहाँ आजभन्दा हजारौँ वर्ष अगाडि भविष्यमा यस्तो हुन्छ भनेर तीनतिरबाट ठ्याक्कै एउटा कुरो लेख्छन्। सोच राम्रोसँग है। अनि ती सबै हालिदिन्छु। अब बच्ने तरिका छ फेरि है, विश्वयुद्ध आधा जनसङ्ख्या सकिन्छ, बच्ने तरिका छ। गीतामा भगवान्ले के भन्नुभएको छ भने जसले मेरो भक्ति भजन गर्छ त्यसलाई मैले खान बस्न यताउता केही टेन्सन छैन है। समस्या अब संसारमा सङ्कटै सङ्कट आउँछ, अब 11-12 वर्षसम्म यस्तो सङ्कट आउँछ कि पानीदेखि लिएर पानी हुन्न, प्लेग आउँछ, रोगदेखि 64 थरी रोग आउँछ, पैसा ढुट्टो हुन्छ, पैसाले पैसाले काम गर्दा खाँदैन, सङ्कट भयङ्कर महँगो हुन्छ, भूकम्प आउँछ, सुनामी आउँछ, टो आउँछ, आकाशबाट आकाश खस्छ है। तर जसले भगवानको भजन गर्छ, भगवानलाई माया गर्छ, भगवानको पूजा प्रशंसा मिठा मिठा कुराहरू नि के मनमा नै कहीँ जाने होइन, हामीले दुःख पाउनु जन्मेको होइन है। दुःख पाउने एक अविनाशी भगवानको सन्तान हो, दुःख एक रति पाउने होइन, मार खाने हो भगवानसँग। जसरी अरूसँग मार खाइन्छ, नेतोसँग त माउछ मान्छेले, बासँग त माउछ भने बा भन्दा भगवान त कति पूजनीय हुनुहुन्छ। भगवानले मार खाने हो, चाहिएको के हो भगवानलाई त्यति दिन पर्यो के, भजन चाहिएको, मनमा नै भजन चाहिएको, अनि भजनलाई माया चाहिएको बस। अनि मिठा मिठा कुरा पूजा प्रशंसा गरे टाइम हुन्छ, भगवानको पनि टाइम पास हुन्छ। भगवानले काम गरेर भन्नुहुन्छ, हामीलाई जीवन दिनका लागि भगवानले सेकेन्ड सेकेन्ड काम गरेर पर्छ। एक ठाउँ मात्र काम गरेर सोच त, यति धेरै मान्छे मर्छन्, ती आत्मालाई एक ठाउँ अर्को शरीर हाल्न पर्यो। यति जनावरहरू छन् पृथ्वीभरि, किराहरू छन्, ती किराहरू मर्छन्, ती सबै आत्मा हुन्, तिनलाई यता उता सार्न पर्यो। ती माछै माछा हुन्छन् समुद्रभरि, माछै माछा जीवन, तिनीहरूलाई यता कति एकै दिन लाख करोड अरबवटा मर्छन् है, तिनलाई यता उता सार्न पर्यो। 24 घन्टा हामीले सोचेको बोलेको आधारमा कर्म फल तिनतिर कर्मको फल पाइन्छ। काम गरेर बसेको बसेको हुनुपर्छ। अनि टाइम पास कसरी गर्ने? छोराछोरीलाई जन्म दिने हामीलाई, हामीले माया गर्छौँ, त्यही मायामा खुरु खुरु भुलेर बस्नुहुन्छ ड्याडी। त्यही भएर यो सृष्टि मायाका लागि गरिएको, कसैलाई थाहा थिएन। सोच त राम्रोसँग, भगवान्ले किन सृष्टि गर्नु? एउटा उद्देश्य नभई कसैले सृष्टि गर्छ? एउटा उद्देश्य त हुन्छ नि, उद्देश्य त हुन पर्यो नि। तर मान्छेले के गरिन्छ, भगवान्लाई नेतालाई माया गरिन्छ, यतातिर भगवान्लाई समय लगाउने स्वर्ग जानु छैन है। परीक्षा दिन आएको छ, परीक्षाकालमा भगवान्मा समय लगाएर फल खाएर मजाले तपस्या गर्ने मान्छेहरू, भगवान्को शरणमा जाने मान्छेहरू के गर्छन्? भगवान हुन्छन्। हेर त, भगवान बुद्ध भगवानको शरणमा गएर भगवान हुनुभयो तपस्या गरेर, भगवान महावीर भगवानको शरणमा गएर तपस्या गरेर भगवान हुनुहुन्छ। मैले तपस्या गरेर भोलि मलाई भगवान के बनाइदिनुहुन्छ है? अरू को कोले के के हुन्छन्, भोलि गएर भगवान कल्की आउँदै हुनुहुन्छ है। अरू को को आउँछन्, को को आउँछन्, पहिलाका ऋषि महर्षिहरू भगवानको शरणमा जानु भगवान भने ज्ञान पाए। तिमी चाहिँ घमण्ड गरेर नर्क जान्छौ अनि आफै स्वर्ग गइछु भनेर हिँड्छौ, नर्क गइछौ के? त्यही भएर आँखा खोल, मैले भनिदिन्छु यो धम्की हो, लास्ट वार्निङ हो, अब वार्निङ सार्निङ हुन्न है। किनकि भोलि म जान्छु, त्यहाँ गएर बस्ने हो है। ड्याडीले मलाई गएर बस्नु भन्नुभएछ, अब अन्तिम हो। आजसम्म त भिडियो छिचलेर हालिदिन्छु, एल्बममा जाने, मेरो एल्बममा जाने, गीता हेर्ने, गीताका बारेमा बयान गरिदिन्छु, नबुझेकालाई बुझाइदिन्छु, 4 पाना गीताका अमृत ल्याइछु। गीता भनेको हाम्रो नसा नसा, गीता बिना हामी स्वर्ग गइन्न, किनकि भगवान्ले हो स्वर्ग बनाएको, गीता दिएको भगवान् श्रीकृष्णले, मान्छेले त्यसै लेखो भनेर गीता उपन्यास जस्तो मानेको छौ। त्यसै गीता भन्ने पढ्न पर्ने चिज हो। उपन्यास पढ्ने बेला कार्ल मार्क्सको सिद्धान्त पढेर हिँड्छ, कसरी हुन्छ उसको सिद्धान्त, लेनिनको सिद्धान्त पढेर हिँड्छ, धर्म खोजेन माओवादीले कतिजना मान्छे के अरे माओ सेतुङको सिद्धान्त पढेर हिँड्छ। उपन्यास पढ्ने फुर्सद हुन्छ, फुर्सदै फुर्सद छैन भने घमण्ड अरे अहङ्कार गर्ने, अहङ्कार देखाउँछ मसँग, अहङ्कार देखाउँछ मलाई है। कसरी फुर्सद छैन? नेताको पापको नेताको जय गरेर हिँड्ने फुर्सद हुने, आन्दोलनहरू फुर्सद हुने, जिन्दाबादहरू फुर्सद हुने, पापको नेता जुन भ्रष्ट नेता हुन् सब जन भ्रष्ट छन् तिनीहरूको जय हेर्ने फुर्सद हुने, अनि फुर्सद छैन। अनि नसुते हुन्न आधी घन्टा ज्ञान हेरेर स्वर्ग जान पर्दैन, ज्ञान हेर्ने ज्ञान खोज्ने होइन। अधर्म भइछ पृथ्वी भन्ने थाहा छैन है। अमेरिकाले इरानलाई हान्ला हान्ला जस्तो देखिन्न यसो हेर्दाखेरि, अब विश्वयुद्ध हुन्छ भनेर हालिदिन्छु, मार्च 19 गते विश्वयुद्ध हुन्छ भनेर हालिदिन्छु, प्रमाण सहित सबै एक एक गरेर हालेर ज्यान जोगाउन खोजिन्छु। ए ज्यान जोगाउन है, तिमीले ड्याडीको भजन गरेपछि ड्याडीले रक्षा गर्छु भन्नुभएछ गीतामा। जसले मेरो भजन गर्छ, जसले मलाई माया गर्छ र माया गर्छ भन्नु आएन, फेरि मैले ढाँट्दिनँ, माया गर्ने सन्देश ल्याएको मैले हो, मैले ल्याएको, किनकि मैले तपस्या गरेर ड्याडीले मलाई ज्ञान दिनुभएको, यो सृष्टि मैले मायाका लागि गरेको, जसले माया गर्छ त्यसले फल खाने हो है। माया गरे नि फल खाने हो, भजन गरे नि फल खाने हो, पूजा प्रशंसा गरे नि फल खाने हो, ध्यान गरे 37 थरी फल खाने हो। 37 थरी त फल हुन्, अझ त्यो 37 थरी फलका त सिक्को लाउने भने त हजार लाखमा फाइदा हुन्छ है। एनिवे, यति सजिलो सृष्टि छ, घमण्ड र अहङ्कार गरेर नर्क गइछ र स्वर्ग गइछु भनेर हिँड्यो छ। बाउ नर्क गयो भने तिमी नर्क जाने, साथी नर्क गयो भने सबैले अरूले गइछन् क्या, अरूले जे हेर्छन् त्यही गर्ने। भविष्य सोच्न परेन। 200 वर्षको भविष्य भविष्य होइन, 500 वर्षको भविष्य भविष्य होइन। भविष्य भनेको के हो? यतातिर मेहनत गरेर मेरो भविष्य अन्धकार हुन्छ भनेर भीषण दुःख गरेर पढेर हिँडेको हुन्छ, अनि उतापट्टि 100 वर्षपछि कोही भविष्य नै होइन भने जस्तै हिँडेको हुन्छ। अनि त्यही बुद्धिलाई सोध्ने भने भविष्य भनेको के हो भन्ने भने फेरि 1000 वर्ष 2000 वर्ष समयलाई भविष्य भनिन्छ, पछिको समयलाई भविष्य भनिन्छ, 10,000 20,000 समयकोलाई भविष्य भनिन्छ भन्छ। भविष्य भन्ने बेला उतातिर भविष्य भन्छ, भविष्य भनेको 100 वर्ष पछिको भविष्य हो रे। अनि यतातिर फेरि मेहनत गरे हुन्छ, भविष्य मेरो अन्धकार हुन्छ, यतातिरबाट दुःख गरेर हिँड्ने हुन्छ, अनि दुःख गरेर हिँड्ने हुन्छ, दुःख गरेर अरे भविष्य फेरि उतातिर मतलबै छैन अरे फेरि। अनि पाएदेखि युरोप पनि जान्छ, अमेरिका पनि जान्छ है। युरोप र अमेरिका जान खुसी आनन्दको खोजीमा उहाँ भौतारिएको छ है। अनि यतातिर स्वर्ग जान खोज्दैन फेरि लगेर है, आनन्दको खोजीमा युरोप र अमेरिका जाने रे। अनि मनमा नै भजन गरेर धर्मको खोजी गरेर स्वर्ग जाने प्रयत्नै गर्दैन है। त्यसै अरूले यही गरिन्छ नि, यही हो क्रान्तिहरू नै राम्रो हो भनेर लाइन्छ है। राजा फाल्यो छ त्यसै, राजाले के भनेर राजा अरू त केही गरेकै छैन, 17,000 मान्छे मारेको छ मान्छे। ए प्रचण्ड आएपछि जनजाति जातिलाई उकासेको प्रचण्डले हो, जनजातिलाई अहिले समावेशीमा ल्यायो ह्यान त्यान। राजाले जनजातिहरू कोही पनि राजाको संविधान राजाको कानुनमा जनजातिहरू कोही पनि माथि उठ्न पाउन्नन्, दलितहरू माथि उठ्न पाउने छैन भनेर लेखेको छ है। कहिल्यै सुनिछौ कसैले भनेको? मान्छे थाहै छैन, सोचेकै छैन। राजाको छोरो राजा हुन हुन्न रे, राजाको छोरो राजा हुन हुन्न, राजाको छोरो जनताको छोरो होइन, जनताको छोरो राष्ट्रपति हुने रे, अनि राजाको छोरो राजा नहुने रे फेरि। ल राजाको छोरो जनताको छोरो होइन, राजाको यो देशको जनता होइन, राजा पनि जनतै हो। अनि बुद्धि आजसम्म कुनै राजाले भ्रष्टाचार गरेको सुनिछौ? प्रधानमन्त्री नेताहरू हेर्दा भ्रष्टाचार गरेको है। चुनावै लड्ने बेलामा चुनाव लड्न जान्छ, 10 करोड खर्च चुनाव लड्छ, तलब छ 2 लाख महिनाको, अनि 12 वर्ष 5 वर्षमा पैसा निकाल्न पर्छ, त्यो पनि 5 वर्षमा बहन पाउन्न, वर्षमा 2 लाख आयो 24 लाख आउँछ, 24 पञ्चे 24ले कति हुन्छ, 24 पञ्चे जम्मा 1 करोड हुन्छ, 1 करोड भन्दा बढी खर्च गरेको हुन्छ चुनावमा है। चुनावमा खर्च नि, यदि त्यसलाई खर्चै गर्न मन थियो भने त चुनावमा किन खर्च गर्थ्यो र? दान दक्षिणा दिँदो मान्छेलाई। यदि त्यसलाई कल्याणै गर्न मन थियो, कसैको कल्याण गर्थ्यो त्यो नेताले 1 करोड खर्च गरेर ए यो त कल्याणकारी काम गर्न आएको, चुनाव लडेर देशको विकास गर्न आएको भने देशको विकास गरेर त चुनावमा लडेको खर्च गरेर धर्म लाउँछ कि यता दान दक्षिणा दिए धर्म लाउँछ? धर्म भनेको फेरि बुझ्नुपर्छ, पुण्य हो त्यो, धर्म होइन। पुण्यले पनि लान्ला स्वर्गै लाने हो, तर धर्मले लाने स्वर्गै हो। फेरि पुण्य र धर्म फरक छ, भ्रमित नभऊ है। मैले हिजोको भिडियोमा हालिदिन्छु धर्म अधर्म पाप पुण्य, पाप पखाल्ने प्रक्रिया अनि सत्य र न्याय के हो भनेर हालिदिन्छु। त्यो नबुझेको कारण मान्छे भ्रमित भएको, धर्म के हो पाप के हो थाहै छैन। धर्म पाप त्यहाँ हालिदिन्छु, हेर्नु, त्यहाँ हेर्नु है। माथिपट्टि गुगलको लिङ्क पनि, गुगल भन्न आयो, युट्युबको लिङ्क छ मेरो, यतापट्टि फेसबुकले मलाई दिएन, युट्युबमा हालिदिन्छु। युट्युबमा भिडियोहरू सर हेर्नु, 300वटा 400वटा भिडियो छन्, सर हेर्नु है, हेर्दै हेर्दै जानु। 19 गते इन्टरनेट हुन्न, डाउनलोड गर्ने भए डाउनलोड गर्नु, त्यहाँ डाउनलोड गर्ने व्यवस्था नि मिलाइदिन्छु है। उहाँ फोनमा पनि व्यवस्था छ, त्यो एउटा सफ्टवेयर पनि छ, हालिदिन्छु। सफ्टवेयर हालेर त्यसबाट डाउनलोड गरेर फोटो त्यसलाई छोटो बनाए हुन्छ, काटे हुन्छ, काटकुट बनाएर सानो साइजको राखे हुन्छ, त्यो पनि हालिदिन्छु। डाउनलोड गर्ने तरिका पनि छ, त्यो पनि हालिदिन्छु, सब हालिदिन्छु, हाल्न सम्मको हालिदिन्छु। चट्ट लाएर बस्ने, धर्मको बाटो हिँड्ने है। त्यहाँ लेखेको छ म को हुँ के हुँ भन्ने सम्बन्धी हालिदिन्छु, लिङ्कमा हालिदिन्छु, त्यो पनि हेर्नु। म को हुँ के हुँ, म कस्तो हुन्छु भोलिका दिनमा, म आफैलाई म कस्तो हुन्छु भने पूर्ण रूपमा थाहा हुन्न। भगवान्ले मलाई तपस्या गरी बनाइदिनु हुने हो, कस्तो बनाइदिनुहुन्छ बनाइदिन्छ, भगवान्को भक्ति गरेपछि ड्याडीले कस्तो बनाइदिन्छ त्यहीँ लेखेको छ। भविष्यवाणी यसले यस्तो गर्छ, यो यस्तो एटिच्युडको हुन्छ, यो यस्तो धारणाको हुन्छ, यसले यसरी विकास गर्छ, यसले भनेर भविष्यवाणीहरू हेरिदिन्छु है, हालिदिन्छु। पताए पताउ, नपताए नपताउ, तिमी स्वतन्त्र पर जाने हो, नपताएर केही एक रति लहर बाटो लाउन्न, यो चाहिँ धम्की हो है, मैले भनिदिन्छु। त्यही भएर कुरु कुरु भगवान्को भजनले मजाले, अब हरिब सङ्कट आउँदैछ पृथ्वीमा है, 11-12 वर्षसम्म सङ्कट आएर भगवान् कल्की अन्तिममा आउने हो, त्यतिन्जेलसम्म कुरु कुरु भजन गरेर मजाले नाची नाची गाई जान पाइन्छ, केही टेन्सनै हुन्न, रोग आयो भने केही पनि हुन्न, पैसा सकियो भने केही पनि हुन्न, खान बस्न जसरी हुन्छ त्यो भगवान्ले व्यवस्था गर्नुहुन्छ। म पनि छु, भगवान्ले पनि व्यवस्था गर्नुहुन्छ, जिसस क्राइस्ट सबै, अब जिसस क्राइस्ट म भनेर भनिसकेको छु है, भगवान् कल्की आउनुहुन्छ, सब रक्षा हुन्छ। होइन भने अब घमण्ड नगर्ने, स्वतन्त्र परेर जाने, त्यही हो है। मैले क्लियर भनिदिएँ, सकियो, यहाँभन्दा अरू भन्नुपर्ने केही छैन। धर्म भनेको नि भन्ने के हो है, अधर्म भनेको अधर्म, ती सबैको बयानहरू मैले सक्दिनँ अहिले, अर्को भिडियोमा हेर्नु है, छोटो बनाउनु पर्छ यसलाई, फेरि हेर्न मन अट्दैनौ। अन्तिम है बाँचिन्छ। गीतामा भन्नु तिम्रो अधर्मको बाटो, गीतामा पनि भन्नुभएको छ म दूत हुँ है, उतापट्टि दूत भन्ने नपटाए पनि तिम्रो धर्मको बाटो हिँड्नु नै, धर्मले स्वर्ग लाने, तिमी भ्रमित भएर नेताको पछि हिँड्छौ। अहिले यही भिडियो नहेरेको कारण कतिजना मान्छे मर्छन् अब तिम्रो घरको सोद्धा। त्यही भएर यतिसम्मको समस्या छ कि पृथ्वीमा अहिले यतिसम्मको समस्या छ कि तिमीले अब स्वास्नीलाई भन्यो स्वास्नीले मान्दिने है, छोरालाई भन्यो छोराले मान्दैन, छोरा स्वास्नीले भिडियो हेरिछ लोग्नेलाई भन्यो लोग्नेले मान्दैन है। भजन भनेको कुनै अरू भजन होइन के, शास्त्र सम्मत भजन हुनुपर्छ। त्यो भजन के हो? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, त्यो छुट्टै धर्म होइन के, भ्रमित नभऊ, सनातन धर्म नै त्यही हो। भगवान कृष्णले गीता दिनुभयो, भगवान कृष्णको नै भजन गर्ने हो, त्यही हो भजन, त्यो बाहेक अरू भजनै छैन। त्यसै जान्ने भएर कोहीले हरि हरि, कोहीले गोविन्द गोविन्द नारायण नारायण भनेर त्यसै भजनहरू हुन्न, त्यही हो। त्यो भजनले स्वर्ग लाने हो, बाँकी अरू भजनले स्वर्ग लान्नन्। बाँकी अरू भजन गर्ने भने त्यो कीर्तन अन्तर्गत पर्छ, कीर्तनको फल राम्रो हुन्न फेरि है, राम्रो हुन्न होइन, फल पाइन्छ, थोरै पाइन्छ के। कीर्तन भनेको पूजा अन्तर्गत पर्छ फेरि है। कीर्तन भगवानको पूजा प्रशंसा गर्ने, भगवानप्रति आभारी हुने प्रक्रियालाई भन्छ पूजा प्रशंसा, त्यसलाई भन्छ पूजा अन्तर्गत पर्छ है। त्यो पूजा, त्यो कीर्तन चाहिँ पूजा अन्तर्गत पर्छ। कति सुहायो कति सुहायो भनेर त्यो भजन गरिन्छ नि, हो त्यो भजन है। हरि हरि तिमीले हामीलाई कसरी ल्यायो भनेको त्यो भजन, त्यो भजन होइन, त्यो कीर्तन हो के, त्यो कीर्तन हो। शास्त्र सम्मत भजनहरू त्यहाँ हेर पढ। जसले शास्त्र सम्मत भजन गर्दैन त्यसले देवता पुज्छ अरे है। जसले शास्त्र अनि शास्त्र सात्विक पुरुषले, जसले राजसिक पुरुषले त्यसले चाहिँ राक्षस पूजा गर्छ अरे, त्यहीँ लेखिएको छ गीताका 4 पाना हेर। अनि त्यसपछि जसले चाहिँ शास्त्र सम्मत भजन नगरेर अरू अरू गर्छ त्यसले चाहिँ तमस पुरुषले भूत प्रेत पूजा गर्छ। बस यही हो। आँखा खोल्ने मैले अब 2 महिनाभन्दा आयु छैन तिम्रो, होइन भने आयु छ मजाले, ए सत्ययुगमा तर्ने, भगवान कल्की हुनुहुन्छ, स्वर्ग जाने, सब यही रमाइलो, भीषण रमाइलो हुन्छ, पृथ्वी स्वर्ग तुल्य हुन्छ है। यही होइन भने घमण्ड गर्ने, धर्मको बाटो नहिँड्ने, अनि म आफै जान्छु, केही फरकै पर्दैन, लखरपाटै लाउन। त्यहाँ के लेखेको छ हेर त, लुक 21 मा हालिदिन्छु सबभन्दा तलपट्टिको, यो त यो भिडियो सबभन्दा तल हुन्छ, योभन्दा माथिपट्टिको हेर के भनेर लेखेको छ त्यहाँ ठ्याक्क, यस्तो समय आउँछ र कि अचानक आउँछ र सब 70% भनेर त्यही लेखेको छ, नम्बर 1 है। अनि अर्को केमा आज माथिकोमा के लेखिन्छ, अझ माथि यस्तो समय आउँछ कि अहिलेसम्म सृष्टिको कहिल्यै नआएको समय आउँछ अरे। अब पनि कहिल्यै नआउने, आजसम्म कहिल्यै नआएको भनेपछि आजसम्म कहिले भनेपछि महाभारतको युद्ध भन्दा अझ खत्तम युद्ध हुन्छ अरे है।
त्यही लेखेको छ है, त्यो पनि लेखेको छ, राष्ट्र राष्ट्रबिच ठोक्का ठोक हुन्छ भनेर लेखेको छ। रोग आउँछ, प्लेग आउँछ, भीषण प्लेग। प्लेग हेर त, प्लेग भन्ने के हो? कहाँ मर्छ पैसाले? उपेन्द्र देवकोटा हुन्छ, पैसा पनि छ, डाक्टर पनि हो है, बुद्धि पनि छ, विवेक पनि छ, हस्पिटल पनि छ, भिसा दिएको पनि छ, उहाँ बेलायत पनि गएको छ, तर उपचार छैन, अनि गयो मरेर उपेन्द्र देवकोटा। त्यस्ता अरू पनि छन् विश्वमा। स्टिभ जब पनि पैसा बिलियनौँ डलर थियो, पैसाले कामहरू अरेन, त्यही भएर अब 64 थरी रोग आउँछन्। अन्त ल्याउने नै म हो, मलाई थाहा छैन र है। एनिवे, तिमीहरूलाई तर लाउनलाई तिमीहरूको घमण्ड अहङ्कार, मैले ज्ञान बाँडेको छु, एउटाले लाइक पनि गर्दैन भगवानको सन्देश है, जान पनि जान्न, लाइक पनि गर्दैन, सेयर पनि गर्दैन, एक दुईवटाले त गर्छन्, तर ज्ञान फैलिन पर्ने, कोरोना भाइरस तर फैलिन पर्ने, फैलिँदै फैलिन्न, ठिक छ। अब तिमीहरूलाई अब दिएको नदेखेपछि नदिएको देख है। भगवान्लाई माया चाहिने भनेर अनि माया चाहिँदो रहेछ कि रहन्छ नि थाहा हुन्छ। अब भगवान्लाई माया चाहिँदो रहन्छ कि रहन्छ, कसले बचाउँदो रहेछ, कुन चाहिँ तुलसीको पुजारीले तुलसीले बचाउँछ कि सूर्य पुजारीले सूर्यले बचाउनु हुँदो रहेछ कि गणेश पुजारीले गणेशले बचाउनु हुँदो रहेछ कि भगवानको भजनले बचाएर भगवानको मायाले बचाउँदो रहेछ है। मैले भन्दैछु है, देवीले बचाउँदो रहेछ कि माईले बचाउँदो रहेछ कि नागले, नाग पुजारी नागले बचाउँदो रहेछ कि कोटको भूमेले बचाउँदो रहेछ कि भूत प्रेतले बचाउँदो रहेछ कि नेतोले बचाउँदो रहेछ कि तिमीलाई तिम्रा बाउआमाले कसले बचाउँदो रहेछ। अब कस्तो समय आउँदैछ त्यो पनि भनिदिन्छु मैले। बाउले छोरो काट्ने, छोरोले बाउ काट्ने, त्यो मैले भनेको होइन, भाइले भाइ काट्ने। अब त्यो हेर, प्रमाण नम्बर 2 मा जाऊ, यही अहिले यो भिडियोको माथिपट्टि प्रमाण नम्बर 2, प्रमाण 2 को केमा लेखिन्छ? च्याप्टर नम्बर 19 मा। च्याप्टर नम्बर 19 मा के लेखिन्छ? विश्वयुद्ध सम्बन्धी लेखिन्छ, त्यो 19 गते हुने हो। च्याप्टर नम्बर 20 मा, च्याप्टर नम्बर 20 मा, च्याप्टर नम्बर 19 मा जोडी छ त्यहाँ, एउटा आउँछ आकाशबाट आउँछ, सन अफ मर्निङ आउँछ, सन्स अफ the morning आउँछ, दुईटा आउँछन्, एउटा आउँछ तर दुईटा रूप हुन्छन्, 19 गते र 27 गते त्यही एउटा व्यक्ति दुईटा हुने हो है। अनि एउटा व्यक्ति हो, त्यो व्यक्ति स्वयं म यहीँ छु के। अब हेर्दाखेरि थुतुनो यस्तो छ भन्छौ तिमीहरू, थुतुनोसँग सवाल हुन्न के, ज्ञानसँग सवाल हुन्छ। भगवानका छोराहरू सन्तानहरू जस्ता पनि हुन्छन्, मेरो तपस्या छ कि म हरि ह्यान्डसम हुन्छु, केही फरक पर्दैन अहिले है। एनिवे अहिलेलाई त्यतातिर नजाऊँ है। अनि 26 नम्बरमा गएर त्यो च्याप्टर अन्त हुन्छ, 27 नम्बर अन्त हुन्छ उनीहरूलाई, तर 27 नम्बर भनेको त्यो राजा 19सँग 27को कनेक्सन छ। अनि 19मा आकाशबाट एउटा व्यक्ति आउँछ भनेर लेखेको छ, अनि आएपछि आज्ञा दिन्छ र विश्वयुद्ध बन्द हुन्छ भनेर लेखेको छ है। अनि विश्वयुद्ध बन्द हुन्छ, त्यसपछि त्यहाँ मेरो दाजुभाइले त्यहाँ लेखेको के छ भने बाउले छोरो काट्न बन्द गर्छ, त्यसपछि भाइ भाइ काटा काट्न बन्द हुन्छ भने त्यस्तो खतरनाक समय आउँदैछ है। भाइले भाइ काट्ने हो, हेर्दाखेरि केही हुन्न जस्तो देखिन्छ, भाइले भाइ, अब तिमी अहिले को छौ, तिमीले बा काट्ने हो कि त बालाई काट्छौ कि त भाइलाई काट्छौ, हेर्दाखेरि मैले काट्दिनँ, आधी जनसङ्ख्या खतम हुने हो। होइन भने जसले भजन गर्छ त्यसले खुकुरी नचाहँदा गयो भने केही फरकै पर्दैन, अणुबम पड्कायो भने केही फरक पर्दैन। जसले ड्याडीलाई माया गर्छ र भजन गर्छ है, भजन गरेर पूजा प्रार्थना, त्यो चाहिँ खुकुरी नचाहेका हुन्छ मजाले, मलाई काट भन्ने काट्दै काट्दैन त्यसले है। होइन भने घर बसेको बेला काट्न आउँछ भित्रपट्टि, हुने त्यही हो, घटना त त्यही हो, भनिदिन्छु मैले क्लियर है। भनिदिएर सबै बुझाउँदा बुझाउँदै पनि भिडियो हेरेर पनि मतलब नगर्ने ऊ नगर्ने केही हुन्न, पछि हेरौँला। कसरी पछि हेरौँला? भगवानलाई माया गर भनेर भनिसकेपछि भगवानको मायाका लागि सृष्टिहरू भएको, हामी आत्मा आफ्नो ड्याडी हो भनेपछि पछि पहिला घटना घटोस् अनि बल्ल माया गर्छु भने पखन, त्यस्तो त्यो बुद्धिले हुन्छ, तिम्रो बुद्धिले त्यही काम गर्ने हो। भगवानलाई माया गर्दिन रे, ड्याडीलाई जीवन दिएर बस्ने ड्याडी सबै यहाँ हेर त खान बस्न हरेक कुरा व्यवस्था गरेर परीक्षा दिन पठाउनु भएको छ, परीक्षा दिएर राम्रोसँग भजन गरेर स्वर्ग गएर फल खाने भनेर है, परीक्षा दिन पृथ्वी आएको छ है। भगवानलाई माया चाहिन्न रे, भगवानको भजनै गर्दैन, भगवानलाई केही नै चाहिन्न रे, भगवान त ढुङ्गो हो जस्तो के, भगवानको ढुङ्गो हो, भगवानलाई चाहिँदै चाहिन्न, भगवानको मनै छैन, भगवानको काठको ठेड्की हो भने जस्तो के, भगवान काठको ठेड्की हो जसको मनै छैन, मन हुन्न भगवानको। त्यही भएर मैले भनिदिन्छु है, म भगवानको पुत्र प्यारो त्यसै भएको होइन, भगवानलाई माया गर्ने भएर प्यारो भएको, भगवानको भक्ति गर्ने भएर प्यारो भएको है। एनिवे त्यही हो, भिडियो लामो भयो, ल सबैलाई नमस्कार। एनिवे है, यो मेरो यो चिच्चाको छ नि, यो गर्दन हो के, अहङ्कार सोचे नि सोच, घमण्ड सोचे नि सोच, र म पाखण्डी, ल ठिक छ, म पाखण्डी, म दुश्मन, म आफैले आफैलाई घोषणा, म तिम्रो पाखण्डी, म दुश्मन, म अहङ्कारी, म घमण्डी, म बुद्धि नभएको, बुद्धिको थोपो नभएको, म भगवान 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 भन्दै हिँड्ने, म दुष्ट, म निर्दयी, त्यही बुझ ल ठिक छ। म आफैले आफैलाई घोषणा गरेँ नि त, घोषणा गरेँ चाहिँ भयो होइन, आफूले आफूलाई मैले गु खाएँ, ल ठिक छ भयो, घोषणा गरेँ है, मैले भनिदिन्छु है, मैले गु खाएँ तिमीहरूलाई त्यो सिकाएर भनेर धर्मको बाटो हिँडेर गु खाएँ, ल अब ल मैले खाएँ, गु नै खाएँ होइन भने मैले भनिदिन्छु, क्लियर हो है। 1.5 महिनाभन्दा छैन, 2 गते रक्तचन्द्र आउँछ, मैले भनिदिन्छु, 2 गते रक्तचन्द्र आउँछ। जेनजीको आन्दोलन रक्तपात भएको रक्तचन्द्र आएर भिडियो हेर्नु त्यहाँ है। मैले कसैले पत्ता नलागेको पृथ्वीभित्र उपदेवता छन् भनेर हालिदिन्छु, सहदेवता छन् भनेर हालिदिन्छु, 27 तका स्वर्ग भनेर हालिदिन्छु, शरीरमा चक्र 14वटा छन् भनेर हालिदिन्छु, कसैले थाहा नपाएको शरीरमा कर्मको फल कसरी पाइन्छ भनेर हालिदिन्छु, नर्क कसरी, स्वर्ग कसरी, स्वर्गको कसरी आनन्द छ के छ सब हालिदिन्छु। हेर्ने खोज्ने र धर्मको बाटो र स्वर्ग जाने प्रयत्नहरू जाने हो, होइन भने जीवन यही हो। 100 वर्षको जीवनभन्दा भविष्य।
छँदै छैन। अब जीवन मृत्यु नै अन्तिम, मृत्यु अन्तिम सत्य होइन, भ्रम हो मृत्यु भनेको। यो सृष्टि नै भ्रम हो। के अरिछु भने थाहा छैन तिमीहरूलाई। ल के अरिछु भने म भन्दै के अरिछु तिमीहरूलाई थाहा छ। तिमीहरू हेर त, यता हुनुहुन्छ भगवान, यता हुनुहुन्छ भगवान है, उता हुनुहुन्छ नेतो है। त्यो हत्या गर्ने, हिंसा गर्ने, भ्रष्टाचार गर्ने नेतोलाई बिर्सेर नेतोलाई पूजा गरेर हिँड्छ जय जय। यतापट्टि भगवान आफ्नो ड्याडी हुनुहुन्छ, जयहरू छैन। हेर त कति भ्रममा छौ, कति पाप र हिँड्छौ थाहा छ। अनि कर्मको फल दिने भगवानले हो, उतातिर नेताले कर्मको फल दिन्न है। ल हेर त, सोच त, लगानी गर्ने समय हो, समय लगानी र स्वर्ग जाने प्रयत्न भन्दा उतातिर भ्रमित भएर हिँड्ने, त्यही प्रमाणित हुन्न। यसै पनि हरेक कुरा तिमीले गरेको प्रमाणित छ के है। अमेरिका जान खोज्छौ, पाएदेखि भिसा पाए अमेरिका जान खोज्छौ, आनन्दको खोजीमा अमेरिका हिँडेको छ, अमेरिकामा आनन्द खोजेपछि भविष्यको चिन्ता गर्दैन, त्यहीँ है त्यही भ्रमित भएनौ तिमीहरू, त्यहीँ भ्रमित भइछौ है। त्यसपछि त्यसै थाहा हुन्छ भविष्य भनेको 100 वर्ष पछिको समयलाई भविष्य भनिन्छ। यतातिर पढेर दुःख पाइन्छ भनेर मेहनत गरेको छ, अनि 100 वर्षपछि जेसुकै हो ए मलाई मतलब छैन भन्छ। अनि भविष्यको चिन्ता रहेछ त तिमीहरूलाई त्यसो भए। अनि धर्मशास्त्रले स्वर्ग लान्छ कि अधर्मशास्त्रले, लेनिनले लान्छ कि मालेले लान्छ कि एमाले लान्छ कि माओ तुङले लान्छ कि कसले माओवादी भन्ने माओ तुङले लान्छ कि हत्या गर्नेले लान्छ कि नेतोले स्वर्ग लान्छ कि धर्म सम्बन्धी कुरा गरेर धर्मको खोजी हेर्ने हो त नि, कुन चाहिँले हेर्ने हो? भ्रमित होइन त, ए भ्रम होइन त। हामी यहाँ आएर भगवानका सन्तानले एक आपसमा सबै सन्तान सन्तान, तिमीलाई पनि जीवनको आनन्द, मलाई पनि आनन्द, मलाई पनि दुःख छ, तिमीलाई पनि दुःख छ, तिमीलाई पनि जीवन लिन मन लाउँछ। भगवानले बल्ल बल्ल जीवन दिनुभएछ, जन्मदिनी बाबाआमा भगवान्लाई ठुला भनेर मान्छे हिँडेको छ। यसै पनि भनेपछि भीषण आनन्द आएको रहेछ जीवनको, जीवन पाएको रहेछु भनेर यति खुसी भएछ। अनि त्यो जीवन अर्काले आएर मार्ने हत्या गर्दाखेरि कस्तो हुन्छ होला? सोच त, ती मान्छे 17,000 जो मरे ती मान्छेहरू सबै पापी नै भएर मरेका हुन्। पापको फल हो त्यो। अनि पाप होइन भने अन्याय गर्नु पाप होइन फेरि। यदि कि त प्रचण्डले 17,000 मान्छे मारेको सबै सही हुन पर्यो होइन। यदि ती 17,000 सबै निर्दोष हुन् भने अनि त्यसलाई मार्नु अन्याय भएन, अनि अन्याय गरेको पाप भएन, हिसाबै छैन, तिमीहरूलाई थाहै छैन, बुद्धिले कामै गरेको छैन। एकचोटि एकचोटि मात्र सोध्छौ, अनि ऊ त्यो हिँड्छ, अनि त्यो हिँड्छ, म पनि हिँड्छु, त्यसले जय भन्छ म पनि जय भन्छु, त्यसले अरू चाहिँ त्यसले ठिकै हो भनेर हिँड्छौ। सोच त राम्रोसँग। जङ्गल गयो प्रचण्ड, मान्छेलाई भड्कायो होइन, मान्छेलाई भड्काएर तिमीलाई मैले मार ए ठोक त्यसलाई भनेर ठोक्छौ। मैले भने उदाहरणका लागि मैले तिमीलाई भने एउटा फलानु दमाई कामी अथवा कुनै एउटा दलितले, अनि दलितले यसो अरू अनि यो राजा हो फलानु राजाले भनेर ल त्यसलाई मार भनेर भन्छ, अनि मार्छौ तिमीहरूले, मैले भनेर मार्छौ, मार्छौ कि मार्दैनौ? मार्न हुन्न भने त आउँछ नि होइन र। अनि प्रचण्डले त्यसलाई मार, मान्छे मार, गाउँमा गएर मान्छे मार भनेर भनौँ भनेर ती मान्छेहरू भड्केर ल हो सही कुरो अरे एकदम अब बन्दुकले म मान्छे मार्छु भनेर हिँड्ने, बुद्धि छैन त्यसको। एक त नम्बर 1 है। अनि 17,000 मान्छे मऱ्यो होइन, 17,000 मान्छे मारेपछि अर्काको पनि जीवन हुन्छ भने थाहा छ कि छैन? अर्कालाई पनि दुःख छ, ऐया हुन्छ, आत्तु हुन्छ, उसका छोराछोरी छन्, लो छोराछोरी पाल्न पर्छ, बाबुआमा हुन्छन्, स्वास्नी हुन्छ, त्यो उसको पनि भविष्य हुँदो, उसलाई पनि स्वर्ग जानु छ, स्वर्ग जाने अपर्च्युनिटी खोज्थ्यो उसले, अवसरै खोज्थ्यो है, अवसर खोज्दै नर्क पुऱ्याइदियो, कहाँ पुग्यो? अनि हेर त अब त्यो अनि पाप अन्याय भएन, त्यो पाप हो कि होइन? 17,000 जो मान्छे मरे ती पूर्ण रूपमा पापी थिए, पापी थिए, पापी थिएनन् भने अनि त्यो अन्याय भएन, अन्याय भएपछि पाप भएन, अनि पाप भएपछि अनि त्यही क्रान्ति जय गरेर हिँड्ने। 17,000 मान्छे मारेलाई नसा नसामा रगत रगतमा प्रचण्ड भनेको के हो? त्यसले 17,000 मान्छे मारो भने अरूलाई पनि 17,000 मान्छे मार्ने बनाउने भनेको, त्यसको अर्थ त्यो। भनेपछि प्रत्येक मान्छेले अब 17,000 मान्छे मार्दै हिँड्ने नेपालमा, हरेक मान्छे जङ्गल जाने 17,000 मान्छे मार्दै हिँड्ने होइन भने धर्मको बाटो होइन। मैले भनिदियो है, यो भिडियो लामो भयो, त्यही हो, सबै कुराहरू मैले बताउन खोजेको, बुझाउन खोजेको। तिमी पापको बाटो हिँड्छौ थाहा नभएको, भ्रमित भएर जम्मा 2 महिनाको आयु छ, को को बाँच्ने हिसाब गर है। ड्याडीले भजन भने हिन्दू धर्म पनि मान्छौ, भगवान कृष्ण हुनुहुन्छ भन्ने पनि मान्छौ, भगवान कृष्ण भगवान विष्णु नै राम हो भन्ने त्यो पनि थाहा छ, 10 अवतार भन्ने पनि थाहा छ। अनि हरे कृष्ण हरे राम छुट्टै धर्म हो। सोच त अलिकति, पहिलाका जमानामा धर्म बनेको थियो यसरी, बाइबल बनेको 2000 वर्ष अघि हो, बुद्ध भगवान बुद्ध त्यसपछि बुद्ध बनेको धर्म बनेको, त्यहाँभन्दा पहिला सनातन धर्म थिएन। अनि सनातन धर्म हिन्दू भएको नामै यसै परिवर्तन गरेको, अर्काले नाम परिवर्तन भयो है, सनातन धर्मको नामै हिन्दू हो है। एनिवे, गीताका ती 4 पाना हेऱ्यो भने आँखा खुल्छ। देउता पुज्न बन्द गर है, देउता पुज्न यताउता बन्द गर, गर्न गर नगर नगर, कमसेकम भजन भगवान्लाई भजन गरेर माया गरेर अगाडि बढ। ड्याडीको जय जय भन्नु जिन्दाबाद, मुखले जय जय र जिन्दाबादको कुरा होइन के, मनमा नै प्रशंसा गर्ने, पूजा भनेको मिठा मिठा कुरा गर्ने, भगवान्को साथी भनिदेऊ के, साथी भनिदेऊ, टाइम पास गराइदेऊ, मनमा नै गर्ने। हामी दुःख पाउनु जन्मेको होइन, मन्दिरमा जाने होइन। त्यहाँ के भनिएको छ गीतामा 4 पानामा, धार्मिक उपद्रवलाई छाडेर, धार्मिक उपद्रवको अर्थ गेरु वस्त्र लाउने, माला जप्ने, मूर्ति पूजा गर्ने, ह्यान त्यान यस्ता यस्ता केही पनि होइन। उपद्रव सुपद्रव भगवान्लाई चाहिएको केवल केवल माया र समर्पण चाहिएको। अब समर्पण भनेर मूर्ति यहाँ गएर समर्पण गर्ने, गेरु वस्त्र लाएर समर्पण गर्ने है, त्यस्तो खालको समर्पण समर्पण होइन, त्यो धार्मिक उपद्रव है।
त्यही भएर राम्रोसँग बुझ। म डाँडा टुप्पा बनाएर हामी दुःख पाउनु जन्मेको होइन, डाँडा टुप्पा मन्दिर बनाएर हिँड्दै हिँड्दै गएपछि धर्म आउँछ भनेर हिँडेको छ है, त्यस्तो हुन्न हेर है। किनभने दुःख पाउनु जन्मेको होइन, अविनाशी भगवानको सन्तान हो, सुख पाउने आनन्द लिने हो, भीषण आनन्द। ड्याडीलाई माया गर्ने, भजन गर्ने, खुसी कुरो ड्याडीलाई माया गर्ने, भजन गर्ने, फल खाने, आनन्द लिने हो। ड्याडी भनेको भगवान है, मजाले आनन्द लिने हो, नाची नाची जाने हो स्वर्ग है, स्वर्ग गएर भीषण आनन्द लिने हो, काम गर्ने ड्याडी, आनन्द हामी हो भोग्ने है। एनिवे ल सबैलाई नमस्ते, त्यही हो।